ओके, सो हामीले हिजोको क्लासमा न्यारेटिभ एसेलाई सकेका छौँ। आजबाट हामी डिस्क्रिप्टिभ एसे पढ्छौँ। मलाई कसले क्वेसन सोध्दै हुनुहुन्थ्यो, सर न्यारेटिभ एसे र डिस्क्रिप्टिभ एसेमा दुइटैमा सेन्सरी डिटेल्सहरू हालिन्छ भने ती दुइटै उस्तै उस्तै देखिँदा रहेछन्, त्यसो भए ती दुइटाको फरक चाहिँ के भन्नुहुन्थ्यो। म आज सिकाउँदैछु ल। न्यारेटिभ एसे र डिस्क्रिप्टिभ एसेमा फरक कसरी छुट्याउने, कुन चाहिँ न्यारेटिभ हो कुन चाहिँ डिस्क्रिप्टिभ हो भनेर चाहिँ भनेको छ भनेदेखि त्यसको फरक कसरी छुट्याउने, ल ध्यान दिएर बुझ्नुहोस् ल। जस्तै के भन्छ भने हेर्नुहोस् ल, डिस्क्रिप्टिभ एसे चाहिँ यस्तो खालको चाहिँ एसे हो अरे जसले चाहिँ it focuses on providing detailed and vivid description of person, place, object or experience or event. बुझ्नुभयो? भनेको बेसिकली यो चाहिँ के गर्दो रहेछ त, यसले भिभिड भनेको क्लियर डिस्क्रिप्सन अफ के त पर्सनको बारेमा हैन, अथवा प्लेसको बारेमा, अब्जेक्टको बारेमा, एक्सपिरियन्सको बारेमा और इभेन्टको बारेमा। बुझ्नुभयो कि बुझ्नु भएन? यिनीहरूको आधारमा चाहिँ डिस्क्राइब गर्छ अरे। न्यारेटिभले के गर्थ्यो, इभेन्ट अथवा इन्सिडेन्टलाई को चाहिँ सिक्वेन्सलाई चाहिँ एक्सप्लेनेसन गर्थ्यो, यसले चाहिँ ओभरअल त्यहाँनिरको चाहिँ कुराहरूलाई एक्सप्लेनेसन गर्छ। The primary aim of descriptive essay is to create a clear picture in the reader's mind by using sensory details and expressive language. Basically, sensory details र expressive language को युज गरेर उनीहरूले के गर्छन् त, they try creating a vivid imagery. Vivid भनेको clear image in the mind of readers, हैन? जस्तै मानिलिउँ तपाईँ कुनै एउटा ठाउँमा घुम्न जानुभयो, केही कुरा लेखेर लिएर आउनुभयो भने त्यो लेखेर लिएर आउनुभएको कुरालाई चाहिँ पढ्दाखेरि रिडरले चाहिँ त्यहीँ पुगेको फिल गर्न सक्नु पर्यो। बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? ठिक छ। सो यसले के गर्दो रहेछ त, भिभिड र clear picture about a person, place, object, experience or event, हैन? यति कुरालाई हेर्ने काम गर्छ। त्यसो भए डिस्क्रिप्टिभ एसेमा हामीले के पाउँछौँ त भन्दाखेरि नम्बर वानमा के पाउँछौँ त, सेन्सरी डिटेल्स, हैन? सेन्सरी डिटेल भनेको के हो त भन्दाखेरि हाम्रा जुन फाइभ सेन्स अर्ग्यान्सले जे एक्सपिरियन्स गर्छ त्यसको चाहिँ डिटेल डिस्क्रिप्सन भेटिन्छ। भनेको जस्तो साइट, आँखाले के देखिन्छ, साउन्ड के सुनिन्छ, स्मेल के स्मेल गरिन्छ, टेस्ट के स्वाद भेटिन्छ, टच के चाहिँ हामीले चाहिँ फिल गर्छौँ टच गर्दा, हैन? यस्ता यस्ता कुराहरूको बारेमा चाहिँ इन्फर्मेसन त्यहाँनिर प्रोभाइड गरेको हुन्छ है। अर्को कुरा के गरेको हुन्छ त्यहाँ, इमेजरी र फिगरेटिभ ल्याङ्ग्वेजको प्रयोग गरिएको हुन्छ। ल हेर्नुहोस्, अब अस्तिको चाहिँ के थियो, पर्सनल एक्सपिरियन्सलाई डिरेक्ट र एसर्टिभ ल्याङ्ग्वेजमा युज गर्ने भनेको थियो न्यारेटिभ एसेमा भने यसमा चाहिँ के गरेको हुँदो रहेछ, इमेजरी र फिगरेटिभ ल्याङ्ग्वेज। बुझ्नुभयो? ए भनेको चाहिँ यसमा चाहिँ अलिकति मेटाफर सिमिलीहरूको प्रयोग गरेर पनि युज गरिएको हुन्छ डिस्क्राइब गर्नका लागि। जस्तै हैन, जस्तै मोती चाहिँ टल्किएका हिमालहरू, हैन भनौँ भने त्यो मोती झैँ भनेको के हो, सिमिली हो कि होइन? सिमिली भनेको ए चाहिँ एज अथवा चाहिँ लाइक राखेर चाहिँ गरिएका कम्पेरिजनहरू। Mountains are like the pearls भनौँ भने त्यो पर्ल चाहिँ के भयो त, सिमिली युज गरिएको हो। बुझ्नुभयो कि बुझ्नु भएन? नेपाल दुई ढुङ्गा बिचको तरुल हो भनौँ भने के हो त, नेपाल तरुल हो त? होइन नि त। तर नेपाललाई चाहिँ त्यो तरुल भन्ने मेटाफरसँग युज गरिएको छ। इन्डिया र चाइनालाई चाहिँ दुईटा ढुङ्गाको रूपमा कम्पेरिजन गरिएको छ। हो, यस्ता खालका ल्याङ्ग्वेजहरू युज गरिएको हुन्छ केमा त, डिस्क्रिप्टिभ ल्याङ्ग्वेजमा। तरमा छ कुरो, तर अब न्यारेटिभ एसेमा चाहिँ त्यो हुँदैन, सिधै जे छ त्यो लेखिएको हुन्छ। अर्को चाहिँ के हुन्छ त, अर्गनाइज्ड स्ट्रक्चर हुन्छ। भनेको इन्ट्रोडक्सन, बडी र कन्क्लुजन भएको एउटा अर्गनाइज एसे त जुनसुकै पनि त्यो हुनु परेको हैन। अनि फोकसेस अन सिङ्गल सब्जेक्ट, एउटा मात्रै विषयवस्तुमा केन्द्रित भएको हुन्छ, धेरै कुरामा भएन भने हुँदैन। In-depth description of one subject, बुझ्नुभयो कि बुझ्नु भएन? त्यहाँभित्र भएको चाहिँ कन्टेन्टको एउटा मात्रै कन्टेन्टको चाहिँ इनडेप्थ डिस्क्रिप्सन, गहिराइसम्म पुगेर डिस्क्रिप्सन गर्ने काम चाहिँ हाम्रो केले गर्छ त भन्दाखेरि डिस्क्रिप्टिभ एसेले गर्छ र यसले चाहिँ के गर्छ त, it creates kind of emotional connection. बुझ्नुभयो? भनेको पोखरा त साँच्चीकैको पोखरा पो रहेछ भनेपछि साँच्चीकै पोखरा नै रहेछ कि क्या हो भनेर भन्छ, होइन? तर मेरो चाहिँ केसमा हेर्नुहुन्छ भने मलाई चाहिँ पोखराले खासै राम्रो गरेको छैन। घुम्न भनेर गएको नयाँ वर्ष new year, Nepal new year मनाउन भनेर ट्याक्क फेवातालको छेउमा पुगेदेखि पानी बर्सिएको, 2 दिन 3 दिन पानी काहीँ नरोकिकन बर्स्यो, फनक्क फर्केर आइयो। अनि आफ्नो यताबाट चाहिँ बिदा पनि म्यानेज गर्नुपर्ने, होइन? त्यस्तो हुन्छ। ल, भनेको चाहिँ कुनै एउटा चाहिँ पिक्चर देख्नु भने त्योबाट के इमोसन तपाईँले चाहिँ जेनेरेट गर्नुहुन्छ? पिक्चर भनेको तस्बिर, होइन? मोनालिसाको मानिलिउँ, अथवा कुनै एउटा प्लेस घुम्न जानुभयो, घान्द्रुक घुम्न जानुभयो, इलाम घुम्न जानुभयो भने के इम्प्रेसन आउँछ तपाईँलाई, होइन? हो, तिनै कुराहरूको चाहिँ एक्सप्रेसन नै डिस्क्रिप्टिभ एसे हो। र यो न्यारेटिभभन्दा कुन अर्थमा फरक छ भने न्यारेटिभमा चाहिँ पर्सनल एक्सपिरियन्स मात्रैलाई चाहिँ लेखिन्थ्यो, होइन? तर डिस्क्रिप्टिभले चाहिँ के गर्छ त, युनिभर्सल एक्सपिरियन्सलाई राख्ने हो यसमा चाहिँ। बुझ्नुभयो? एक्सपिरियन्सलाई भन्दा पनि अझ यसमा चाहिँ फ्याक्ट र डिटेल्सहरूलाई चाहिँ यसमा चाहिँ डिटेल्ड एक्सपिरियन्सलाई मात्रै राखिन्छ। बुझ्नुभयो? जस्तै त्यहाँ गइसकेपछि पोखरामा मानिलिउँ घुम्नुभयो, होइन? पोखरामा देखेको कुनै एउटा इन्सिडेन्ट चाहिँ that can be a narrative essay. तर सिङ्गो पोखराको बारेमा तपाईँले जे लेख्दै हुनुहुन्छ त्यो चाहिँ डिस्क्रिप्टिभ एसे हो। बुझ्नुभयो? हामीले त्यसरी गर्नु पर्यो। अब हामीले के के राखेको हुन्छ त भन्दाखेरि स्ट्रक्चर, इन्ट्रोडक्सन हुन्छ, बडी हुन्छ र कन्क्लुजन हुन्छ। हेर्नुहोस् त, इन्ट्रोडक्सनभित्र के राख्ने त, यी के सब्जेक्टमा एसे लेख्दै हुनुहुन्छ सब्जेक्ट राख्ने, अनि त्यस पछाडि एउटा चाहिँ स्ट्रङ हुक भन्छ, होइन? भनेको त्यसले चाहिँ रिडरहरूको अटेन्सन ट्र्याक गर्ने गरेको एउटा हुक वर्ड, हुक सेन्टेन्स राख्ने, मैले अस्ति पनि सिकाएको छ। त्यहाँनिर चाहिँ beginning with question, beginning with fact, beginning with data, beginning with statistical evidences, तिनीहरूलाई हामीले हुक भनियो। अनि जसले गर्दाखेरि चाहिँ के गर्छ त, background information about the topic दिन्छ, अनि त्यस पछाडि त्यहाँ एउटा थेसिस स्टेटमेन्ट दिने र इन्ट्रोडक्सनलाई एन्ड गरिदिने। बडी प्याराग्राफमा जानु। अब body paragraph can be multiple, जति सक्नुहुन्छ हो। जस्तै एउटामा के गर्ने त, होइन? अब डिस्क्रिप्टिभ ल्याङ्ग्वेजमा भनेको त त्यही त हो नि, होइन? के के छ भन्ने कुरा, जस्तै कलर, टेक्स्ट, के के देख्न सक्ने कुरा राखिदिनुहोस् हो। अर्को प्याराग्राफमा जानुहोस्, त्यसको चाहिँ साउन्ड, स्मेल, टेस्ट, फिल यस्ता कुरा राखिदिनुहोस्। अर्को प्याराग्राफमा जानुहोस्, होइन? त्यसले चाहिँ कस्तो प्रभाव पार्छ त्यो कुरालाई राखिदिनुहोस्, होइन? जसमा चाहिँ तपाईँले के गर्नु त, सिमिली मेटाफरहरूको, पर्सनिफिकेसनहरूको पनि चाहिँ युज गरिदिनुहोस्। सिमिली भनेको अघि मैले भने नि, हिमाल जस्तै सेता दाँत, होइन, दुई ढुङ्गा बिचको तरुल हो, यस्ता खालका चाहिँ ल्याङ्ग्वेजहरू पनि युज गरिदिनुहोस् र कन्क्लुजन लेख्नुहोस् अरे, होइन? अब यसमा चाहिँ के के कसरी गर्ने भन्ने कुरा यहाँनिर राखेको छ मैले। हेर्नु त, टिप्स कसरी लेख्ने। सबभन्दा सुरुमा एउटा स्पेसिफिक टपिक चुज गर्ने, बुझ्नुभयो? जसको चाहिँ डिटेल डिस्क्रिप्सन भेटिने गरेको टपिक चुज गर्नुहोस्। क्लियर ल्याङ्ग्वेजको प्रयोग गर्नुहोस्, भनेको चाहिँ भेग वर्डहरू, डबल मिनिङ दिने खालका वर्डहरू, त्यस्ता खालका वर्डहरूलाई सकेसम्म युज नगर्ने, होइन? किनभने त्यस्ता वर्डहरू एक्सप्रेसिभ हुँदैनन्, हामीले एक्सप्रेसिभ भोकाबुलरीलाई युज गर्ने, होइन? अनि अर्को कुरा चाहिँ तपाईँले भन्ने होइन, देखाउने हो अरे के, बुझ्नुभयो कि बुझ्नु भएन, होइन? माछापुच्छ्रेले पौडी खेलिरहेको फेवाताल भनौँ भनेदेखि त्यहाँनिर चाहिँ त्यो भनेको मात्रै होइन कि, ए भनेपछि चाहिँ माछापुच्छ्रे हिमालको छाया चाहिँ माछापुच्छ्रे हिमालको छाया चाहिँ फेवातालसम्म आउँदो रहेछ भनेर देखियो कि हामीले। फाइभ सेन्स अर्ग्यान्सको प्रयोग गर्ने, अनि आइडियालाई अर्गनाइज गरेको हुनु पऱ्यो। अस्ति मैले भने इन्ट्रोडक्सन, बडी, कन्क्लुजन जतिमा रिभाइज र एडिट गर्ने त यो कन्टिन्युस प्रोसेस छँदैछ, गर्न सकिहालिन्छ, होइन? हजुर, ल यति छ र डिस्क्रिप्टिभ एसेको बारेमा यति नै हो। कहिलेकाहीँ सर्ट नोट लेख्नु भनेर सोधिदियो भने पनि अब तपाईँहरू लेख्नका लागि तयार हुनुहोला यसको बारेमा, है त। अब जाउँ झुम्पा लहरीको राइसमा। त्योभन्दा अगाडि यो बुझ्नु भएको छ कि छैन ल भन्नुहोस्।
भन्नु त, डिस्क्रिप्टिभ एसे बुझ्नुभयो कि बुझ्नु भएन? अब्जेक्ट, पर्सन, प्लेस, इमोसनको बारेमा लेखिएको एसे त हो, सजिलै छ। हैन? ल बुझ्नुभयो। अब जाउँ झुम्पा लहरीको राइसतिर है। ल मैले यसलाई चाहिँ मिलाएर छोटो मिठो बनाइदिएको छु, सकेसम्म धेरै दुःख नहुने गरेको है त। अब बुझ्नु पर्यो। सो झुम्पा लहरी भनेको she is a Bengali writer. Bengali भन्ने बित्तिकै के बुझ्नु पर्यो? इन्डियन राइटर। उनी एकजना इन्डियन राइटर हुन् है। र यो एसे भनेको के हो त भन्दाखेरि it's a descriptive essay, I have already told you हैन। यो चाहिँ एउटा डिस्क्रिप्टिभ एसे हो, वर्णनात्मक एसे हो, बुझ्नुभयो। र यसमा दुईटा कुरालाई हाइलाइट गरेको छ, दुईटा कुरालाई डिस्क्राइब गर्ने काम गरेको छ। एउटा त फादर भनेको झुम्पा लहरीको फादर, हु is he, एउटा। अर्को भनेको चाहिँ इन्डियाको एउटा पपुलर राइस जो चाहिँ मोस्ट अफ the ओकेजन्सहरूमा चाहिँ सर्भिङ गर्ने गरिन्छ, that is के त पुलाउ। यो दुईटा कुराको डिस्क्रिप्सन गर्ने काम गरिएको छ झुम्पा लहरीको राइस भन्ने एसेमा। बुझ्नुभयो कि बुझ्नु भएन? जस्तो यसमा के कुरा गरेको छ हेर्नुहोस्, the essay highlights her father's discipline life भनेको उसको बुवाको एउटा डिसिप्लिन लाइफस्टाइल र अर्को his passion for cooking pulao हैन, प्यासन भनेको इच्छा, यसलाई एक्सप्लेनेसन गरेको छ है त। र यसमा चाहिँ बेसिकली के गरेको छ त, आफ्नो फादरलाई रेस्पेक्ट गर्दै पुलाउको बारेमा डिटेलमा इन्फर्मेसन दिएको छ। सुरुमा उसले हु is her father भन्ने कुराको एउटा इमेज क्रिएट गरेको छन् र उनले के भन्छन् भने he is 78 years old, okay, ऊ 78 वर्षको बुढो भइसकेको छ, तर पनि he follows a strict daily schedule. के गर्छ अरे भन्दाखेरि चाहिँ ऊ चाहिँ अब त्यहाँनिर अब बिहान उठ्ने, ब्रस गर्ने, के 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 गर्ने, वकमा जाने, सबै कुराहरू त्यो बुकमा भनेको छ, त्यो एसेमा भनेको छ, जो मैले अलिकति कममै मात्र यहाँ युज गरेको छु किनभने त्यो that becomes to long है। He is 70 years old, 78 years old र he has a very strict daily schedule. उसको चाहिँ सेड्युल एकदमै चाहिँ स्ट्रिक्ट छ हैन। र उसले के भनेको छ भने एउटा युनिभर्सिटीको लाइब्रेरीमा he has already work for 39 years. उसले 39 वर्षदेखि चाहिँ एउटा लाइब्रेरीमा काम गरेको छ, बुझ्नुभयो। र उसले के भन्छ भन्दाखेरि he begins his day with 2 glasses of water and hour long walk भनेको छ, बुझ्नुभयो। 2 ग्लास पानी पिउने, 1 घन्टा हिँड्ने हैन। र ऊ चाहिँ के छ अरे भनेदेखि चाहिँ he is specially known for his precise or meticulous भनेर भन्छ, बुझ्नुभयो। भनेको चाहिँ ऊ चाहिँ हरेक कुरामा एकदमै सटिक छ अरे के। सटिक भनेको उसले जे कुरा चाहिँ मेजर गर्छ हैन, जे कुरा प्रेजेन्ट गर्न खोज्छ that is very accurate हैन। त्यहाँनिर बुकमा एउटा वर्ड भनेको छ अन्दाज, is famous for his अन्दाज भन्छ। र उसले त्यहाँ के भनेको छ भन्दाखेरि whether he prepares tea for 4 or 40 or even 400, not even a single drop of water will be wasted भनेको छ हैन। एक थोपो पनि धेर नहुने गरी बनाउँछ अरे। त्यसले गर्दाखेरि he is highly renowned for his अन्दाज। ऊ आफ्नो अन्दाजको लागि एकदमै फेमस छ, पपुलर छ भनेको छ। र ऊ यहाँ भन्छ नि हैन, even counting raisins for his oatmeal भन्छ। भनेको उसले खाने चाहिँ त्यो ओटमिल जुन हुन्छ त्यसमा हाल्ने चाहिँ रेसिन्सहरू पनि चाहिँ उसले चाहिँ तिनवटा खान्छु भने पनि तिनटै मात्रै हालेर खान्छ अरे। त्यति डिसिप्लिन लाइफस्टाइल छ अरे। And before going to the bed उसले जहिले पनि he flushes his teeth, यी कुराहरूलाई चाहिँ उसले डिस्क्राइब गरेकी छन् झुम्पा लहरीले, बुझ्नुभयो। यो चाहिँ के भयो त फादरको लाइफस्टाइल भयो है।
अब आउँछ अर्को कुरा, के आउँछ भन्दाखेरि त्यसो भए अब फादरले चाहिँ he is also excellent in making pulao, बुझ्नुभयो? ऊ चाहिँ यो पुलाउ बनाउनका लागि एक्सलेन्ट छ। र यहाँ के भनेको छ बुकमा भनेदेखि पुलाउ चाहिँ अहिले चाहिँ not only a dish but also a culture, बुझ्नुभयो? पुलाउ चाहिँ कल्चर हो। अहिले हाम्रो पनि त पुलाउ नभएको कुनै अकेजन हुन्छ र? हुँदैन नि त, होइन? र यो चाहिँ एउटा बेङ्गोली डिसको रूपमा चाहिँ it is very popular in India, होइन? र उसले के भन्छ भनेदेखि झुम्पा लाहिरीले के भन्छन् भने her father is not a professional cook because he has never attended any training to be a cook, होइन? ऊ लाइसेन्स्ड कुक भने होइन, किनभने उसले त्यस्ता किसिमका कुनै पनि ट्रेनिङहरू लिएको छैन। बुझ्नुभयो कि बुझ्नु भएन? तर उसले पकाएको pulao has a very good taste, एकदमै राम्रो टेस्ट छ अरे। र के भन्छ भने despite knowing the ingredients and technique Lahiri never attempts to make it. मलाई पनि थाहा छ बुवाले के के हाल्नुहुन्छ भन्ने कुरा, बट मैले मेरो बुवाको जस्तो मिठो बनाउनै सक्दिनँ भनेर भन्छ चाहिँ उनले चाहिँ उसको बुवाको त्यो जुन पुलाउ मेकिङ टेक्निक छ त्यसको प्रेज गर्छन्। बुझ्नुभयो कि बुझ्नु भएन, होइन? त्यसले गर्दाखेरि यो पुलाउ चाहिँ जुन छ त्यहाँ उनले बनाउने गरेको हाई पो आउँछ त आज के भएको, त्यो चाहिँ के गर्छ अरे भने उसको चाहिँ सिम्बोल अफ एक्सपर्टाइज हो अरे। उसले चाहिँ उसको त्यो विद्वताको प्रदर्शनको रूपमा आएको छ अनि उनीहरूको ट्रेडिसनलाई चाहिँ प्रिजर्भेसन गरेको जस्तो छ र उसको चाहिँ आफ्नो एउटा पर्सनल आइडेन्टिटी पनि छ, होइन? र उसले के भन्छ भने होइन, यो पुलाउ कसरी बनाउँछन् त बाउले भन्दाखेरि उसले यहाँ भनेको पनि छ है, बासमती राइस होइन, सौटेड इन बटर भनेको बटरमा मिक्स गरिएको, विथ सिनेमन, दालचिनी, क्लोभ्स, बे लिभ्स, के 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 कार्डमन, यी सबै अलैँची सलैँची सबै हालेको होइन, क्यास्युज एन्ड रेसिन्स हो, यिनीहरू यो सबै चाहिँ युज गरेको हुन्छ अरे। बुझ्नुभयो कि बुझ्नु भएन? अब यसलाई पकाउन चाहिँ के गरिन्छ अरे, प्रिसाइज अमाउन्ट अफ वाटरलाई युज गरिन्छ अरे र त्यो राइसलाई चाहिँ एउटा पर्फेक्ट एउटा चाहिँ नभइन्जेलसम्म चाहिँ बेक गरिन्छ, तताइन्छ अरे। बुझ्नुभयो कि बुझ्नु भएन? सो यसरी बनाइन्छ अरे। तर उसले झुम्पा लाहिरीलाई यो सबै थाहा छ, तर उनले बनाएको पुलाउ चाहिँ बाउले बनाए जस्तो मिठो हुँदैन अरे। बुझ्नुभयो? त्यसले गर्दाखेरि पुलाउ चाहिँ उसको चाहिँ एउटा के रहेछ त, त्यहाँ बुकमा चाहिँ के भनेको छ भने the recipe will be extinct with his death भनेको छ बुकमा। बुझ्नुभयो? तपाईँहरूको एसे बुकमा के भनेको छ त, उसको मृत्यु सँगसँगै त्यो जुन पुलाउ मेकिङको रेसिपी छ त्यो पनि एक्सटिङ्क्ट हुन्छ, because it is not registered and it is not share to anyone. कसैलाई उसले सेयर पनि गरेको छैन र त्यो काहीँ कुनै बुकमा रजिस्टर पनि गरेको छैन। It means जब ऊ मर्छ त्यति मिठो पुलाउ बनाउने मान्छेसँगै त्यति मिठो पुलाउको रेसिपी पनि मर्छ भनेर चाहिँ उनले चाहिँ आफ्नो एउटा वरिनेस जनाएकी छन्, किनभने उनले जति बनाए पनि she failed to make such tasty pulao, त्यति मिठो पुलाउ बनाउन उनी अनसक्सेसफुल छन्। बुझ्नुभयो? र उसले कहाँ कहाँ पुलाउ बनायो भन्ने कुराको बारेमा पनि त्यहाँनिर डिस्कसन गरेको छ। जस्तै होइन, उसले चाहिँ सबभन्दा पहिला पुलाउ चाहिँ 1968मा बनायो अरे, जहाँ चाहिँ ऊ झुम्पा लाहिरीकै एउटा अन्नप्राशन भनेको सोलिड फुड सेरेमनी होइन, भनेको चाहिँ त्यहाँनिरको चाहिँ भात भन्छ त्यहाँ होइन, पुलाउलाई चाहिँ भात खाने दिनको लागि चाहिँ उसले पहिलोचोटि पकाएको थियो अरे। अरू बेला पनि थुप्रो अरू अकेजन्सहरूमा पनि उसले पुलाउ बनाएको थियो, जस्तै बर्थडे पार्टिजहरूमा, एनिभर्सरीहरूमा होइन, उसकी छोरीको चाहिँ अर्को पिएचडी सेलिब्रेसनमा, बेबी सावरमा, वेडिङमा, यस्ता यस्ता कुराहरूमा उसले के गरेको थियो त, पुलाउ पकाएको थियो। र के भयो भने he had also cooked pulao in the UK and even in the United States. उसले अमेरिकामा पनि हन्ड्रेड्स अफ गेस्टहरूलाई चाहिँ पुलाउ बनाएर खुवाएको थियो। कुरो बुझ्नुभयो? उसले भनिसकेपछि त उसले पुलाउ बनाउन मात्रै जानेको रहन्छ, उसले त चाहिँ युकेमा हुँदाखेरि चाहिँ थुप्रोजनालाई मान्छेलाई खुवाएको थियो, त्यहाँबाट जब अमेरिका सिफ्ट भयो त्यहाँ गएर पनि उसले गर्यो। बट तर पछि अहिले एकछिनमा एउटा कुरा आउँछ, ए यहाँनिर आउँछ क्या। तर अब बिस्तारै ऊ बुढेसकाल पनि लाग्दै गएर चाहिँ एउटा सिस्टम बसेको ठाउँमा गइसकेपछि त सिस्टम नै हुन्छ नि त, होइन? सो झुम्पा लहरीका बच्चाको पनि अब अन्नप्राशन आउने बेला भयो, हेर्नुहोस् ल, होइन? र त्यसमा पनि के गरे त भन्दाखेरि उसैको बुवाले नै चाहिँ पुलाउ बनायो। तर इन 2005 जब उसको चाहिँ छोरीको एउटा कुनै एउटा सेरेमनी थियो, त्यहाँ चाहिँ के भएछ अरे भने एउटा त्यो भेन्यूमा रेस्ट्रिक्सन भयो अरे। रेस्ट्रिक्सन भनेको के हो भन्दाखेरि हामीले मोटरसाइकल चलाउन आउँछ भन्ने बित्तिकै मोटरसाइकल चलाइराख्न पाउँछौँ त पाउँदैनौँ नि त, होइन? अब त झन् जरिमाना बढाएर 10,000 पुर्याउने भन्दैछ, होइन? त्यसले गर्दाखेरि अब त्यो रेस्ट्रिक्सनका कारणले गर्दाखेरि he could not make pulao, बुझ्नुभयो? भनेको ओभनको युज गर्न पाएन। त्यसले गर्दाखेरि उसले के गरेको छ अरे भनेदेखि चाहिँ धैर्यतापूर्वक he made pulao in microwave है। अब उसले चाहिँ माइक्रोवेभमा यसो पुलाउ बनायो अरे चाहिँ त्यहाँ चाहिँ 100 लगभगको चाहिँ गेस्ट थियो, उनीहरूलाई खुवायो अरे, होइन? र त्यस पछाडि त्यहाँको त्यो सिस्टमलाई एक्सेप्ट गर्दै गर्दै, होइन, उसले आफ्नो डेडिकेसनलाई चाहिँ सो गरेको छ, बुझ्नुभयो? सो यसरी उसले आफ्नो चाहिँ पुलाउ बनाउने जुन स्किल छ त्यो स्किलमा चाहिँ त्यहाँ अनि लास्टमा फाइनली चाहिँ के भएको छ भने अर्कै मान्छेहरूलाई पनि पुलाउ बनाएको हुन्छ, he simply serves, होइन? अनि त्यहाँनिर गएर जाँदाखेरि चाहिँ के हुन्छ भने झुम्पा लहरीले चाहिँ फादर लु यसलाई टेस्ट गर्नु त भनेर भन्दाखेरि टेस्ट गर्छ, अनि ए it's good भनेर भन्छ क्या उसले, भनेको त्यहाँ चाहिँ उसले एडमायर गर्छ, बुझ्नुभयो? ठिक छ भन्छ, सधैँभरि अब उसले बनाउनु पाएन नि त। त्यसले गर्दाखेरि यस्ता यस्ता कुराहरूले गर्दाखेरि she finds her father as a great guy, होइन? उसले एउटा राम्रो मान्छेको रूपमा चाहिँ उसले आफ्नो बुवालाई पाउँछिन् र उसले के भन्छन् भने यहाँ हेर्नुहोस् त है, ए उनले चाहिँ त्यही फादरको पेसेन्स, डिसिप्लिन र स्किल यो तिनटै कुरालाई रेस्पेक्ट गर्छिन्, होइन? अब उसको प्रिसाइज टेक्निक थियो सबै बनाउने, तापनि ऊ चाहिँ घमण्ड कहिल्यै थिएन। He was very humble and content, भनेको शान्त थियो हो। र उसले चाहिँ के भन्छ भनेदेखि यहाँ भनेको छ, मैले यहाँ लेखेको छु, his pulao will die with him भनेको छ। ऊ मर्दाखेरि उसको पुलाउ पनि सँगसँगै जान्छ, किनभनेदेखि त्यो चाहिँ उसले मात्रै पर्फेक्ट गरेको कुराकानी थियो। उसले पकाएर पर्फेक्ट भनेको चाहिँ एउटा ऊ एक्सपिरियन्स भएको थियो, बुझ्नुभयो कि बुझ्नु भएन? उसले त्यो पकाउँदा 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 गरेर लिएको एक्सपिरियन्स थियो, त्यसको कुनै रेसिपी रेकर्डेड थिएन। That's why with his death that beautiful art of making pulao will also die भनेर भनेको छ, होइन? सो यति कुरा गरेको छ झुम्पा लहरीले आफ्नो राइटिङमा। र यसलाई सर्टकटमा बुझ्ने हो भने के छ भन्नुहुन्छ भने राइस भनेको is not just about food. यहाँनिर चाहिँ यो झुम्पा लहरीले लेखेको राइस भन्ने जुन एसे छ यो खानेकुराको बारेमा मात्रै होइन, but the story of a family. Family भनेको यहाँ विशेष गरी फादर हो, लभ अनि ट्रेडिसनको बारेमा कुराकानी गरेको छ र रेस्पेक्टको कुराकानी गरेको छ। ट्रेडिसन भनेको प्राय गरेर चाहिँ भेरियस ट्रेडिसन्स जहाँ पुलाउको प्रयोग हुन्छ, जस्तै राइस फिडिङ सेरेमनी भनेको छ, बर्थडे पार्टी, वेडिङ पार्टी भनेको छ नि त, होइन? र उनको फादरकोले बनाउने गरेको पुलाउले चाहिँ के थियो भन्दाखेरि त्यो चाहिँ रेसिपी मात्रै थिएन, it was the extension of himself अथवा his passion भने पनि हुन्छ, होइन? उसको चाहिँ इच्छा, उसको रहर, उसको चाहनाको चाहिँ एक्सप्रेसन पनि हो पुलाउ चाहिँ, बुझ्नुभयो कि बुझ्नु भएन? त्यसले गर्दाखेरि यो एसे चाहिँ के हो त भन्दाखेरि चाहिँ झुम्पा लहरीको हार्टफेल्ट ट्रिब्युट, ट्रिब्युट भनेको सम्मान to her father's character and passion, आफ्नो बाउप्रतिको सम्मान हो झुम्पा लहरीले लेखेको राइस भन्ने एसे। बुझ्नुभयो कि बुझ्नु भएन राइसलाई? ल भन्नु त, यसो माइक खोलेर बोल्नु त कसैले, यसो माइक बिग्रेको छैन भने। मनिताजी बुझ्नुभयो?
बुझ्यो सर।
बुझ्नुभयो?
बुझ्यो सर।
ओके ल, बुझिँदो रहेछ। ओके ल, अब बुझिन्छ हजुर।
बुझिँदो रहेछ सर।
अब यसको हामी समरी हेर्छौँ है। अब समरी पढ्छौँ मजासँगले। अनि योबाट अब त्यस्तै अरू त्यत्रो धेरै चाहिँ डिटेलमा अरू क्वेसन्सहरू त त्यति धेरै भेटिँदैन। सो हामीले यसलाई मजासँगले समरीलाई हेर्नुपर्छ ल। अब मैले सबै कुराहरूलाई इन्क्लुड गरिदिएको छ हैन।
त्यसले गर्दाखेरि यो मात्रै पढ्नुभयो भने एनफ हुने गरेको छ है। ल, अब यहाँ हेर्नुहोस् त है। So Jhumpa Lahiri's essay Rice is a heartfelt tribute to her father. अघि मैले माथि पनि भनेको छ, होइन? उनले आफ्नो बाउप्रति गराएको सम्मान हो। His disciplined life. अब योभन्दा अगाडि नि, यहाँनिर अगाडि "The essay Rice has been written by Jhumpa Lahiri" भन्न त आउँछ नि, आउँछ कि आउँदैन?
आउँछ सर।
त्यसरी भनेर लेखेका तिनवटा एसे मैले लेखाइसकेको छु, हो। अनि the essay is the heartfelt tribute to her father भन्दा यहीँबाट सुरु गरे पनि हुन्छ, होइन? His disciplined life and his passion for cooking, उसको कुकिङप्रतिको प्यासनको एक्सप्रेसन पनि हो। She describes how her father ना, ओके, भनेको चाहिँ now at 78 years old has followed a strict daily routine for many years. 78 वर्षको हुँदा पनि आफ्नो एउटा डिसिप्लिन लाइफस्टाइल कसरी चलाइराख्नु भएको छ त भन्ने बारेमा डिस्कसन गरेको छ। He worked as a librarian for nearly 4 decades, होइन? करिब अब 39 वर्ष भनेको छ, त्यसले गर्दाखेरि नियरली 4 डिकेट्स भनेको मैले है, भनेको करिब 4 दशकदेखि चाहिँ उसले लाइब्रेरियन भएर काम गरेको छ। अनि के भनेको छ भन्दाखेरि, starting his mornings with two glasses of water, an hour long walk and ending his day with flossing his teeth. भनेको फ्लसिङ भनेको चाहिँ दाँतलाई ब्रस गरेर सुत्ने बानी गर्दो रहेछ, होइन? So he is precise in anything he does. उसले जे काम गर्छ त्यो एकदमै प्रिसाइज गर्छ अरे, सठिक तरिकाले गर्छ अरे है। From measuring water for tea to counting raisins for his oatmeal. भनेको अघि मैले भने नि, 4 or 40 or 400, not a single drop of water will be wasted भनेको थियो नि मैले। त्यो भनेको के हो त? मेजरमेन्टमा चाहिँ एक्सलेन्ट हो, जसलाई चाहिँ हामीले त्यहाँनिर चाहिँ के पनि भनेको छ बुकमा भन्दाखेरि अन्दाज है। अनि आफ्नो ओटमिलमा कति चाहिँ रेसिन हालिदिन्छ, रेसिन भनेको त्यो के भन्छ यसलाई, किसमिस, होइन? यो सबै हिसाब गरेको छ। So one of the things her father is most famous for is making pulao, होइन? उसको बुवाको ख्यातिको एउटा चाहिँ कारण भनेको के रहेछ त? पुलाउ पनि रहेछ। A special Bengali dish, Bengali dish हो, होइन? प्रिपेयर्ड फर सेलिब्रेसन्स, ओके। यो बेला मौकामा केही सेलिब्रेट गर्नु पऱ्यो भने प्रयोग गरिने गरिएको एउटा खानेकुरा। Although Lahiri knows the ingredients, she never tries to cook it herself because she believes that her father's unique creation. बुझ्नुभयो? भनेको उनलाई पनि त्यो सबै आउँछ, तर she doesn't try to cook, किनभनेदेखि त्यो त बुवाको युनिक क्रिएसन हो, that she cannot defeat, जसलाई उनले डिफिट गर्न सक्दिनन्। So pulao is made by frying basmati rice in butter with spices like cinnamon, cloves and bay leaves. यिनीहरूको प्रयोग गरिएको हुन्छ। Then adds cashews and raisins before letting the rice cook with just right amount of water, होइन? पानी हालेर पकाउनु अगाडि यति कुरा हालिन्छ भनेर यहाँनिर यो चाहिँ के छ यहाँ? डिस्क्रिप्सन अफ पुलाउ छ यहाँ, हो। अब के गर्छ भने बाबुले कहिलेदेखि चाहिँ पुलाउ बनाए भन्ने कुरालाई पनि ल्याएको छ यहाँ, हेर्नुहोस् त है। Her father first made this dish in 1968. उनले त्यहाँनिर गए कहिले त? यही झुम्पा लहरीको अन्नप्राशनमा, सोलिड फुड सेरेमनी, होइन? Since then, he has prepared pulao for many family events like feeding hundreds of people. सयौँ मान्छेहरूलाई त्यो पुलाउ खुवाएको छ। Even when Lahiri's own children had their Annaprashan ceremonies, her father insisted on making pulao. भनेको लेरीका छोराछोरीको चाहिँ अन्नप्राशनमा पनि उसले नै गर्न थाल्यो अरे। In one instance, when a venue did not allow him to use the oven, he patiently microwaved the rice in batches without any complaints. भनेको उसलाई चाहिँ त्यो ओभन छुन नदिने भनिसकेपछि माइक्रोवेभमा भए पनि उसले पुलाउ बनाएको थियो अरे। सो थ्रु this एसे, यति नै हो कुराकानी है, धेरै केही गरेकै छैन। Lahiri expresses deep admiration for her father's patience, discipline and passion for cooking. She believes that his pulao is more than just a dish. भनेको उसले बनाएको पुलाउ चाहिँ खानेकुरा मात्र होइन, it is a part of him. यो उसको जिन्दगीको एउटा अङ्ग हो। Something that will never be truly recreated once she is gone. भनेको यो यस्तो कुरो उसले बनाएको छ कि जो चाहिँ ऊ गइसके पछाडि फेरि त्यसलाई रिक्रिएट गर्न सकिँदैन भनेर उसले कन्क्लुड गरेको छ। समरी बुझियो कि बुझिएन? ल भन्नुहोस् त अब। सो माइक खोलेर बोल्ने बानी गर्नुहोस्।
सर।
हजुर।
सर।
बुझ्नुभयो? सङ्गीताजीले हिजोको ओके, सङ्गीताजीले हिजोको नोट हेरेर कभर गर्नुभयो सङ्गीता बस्नेतजीले?
क्लियर छ, बुझेछ सर।
हजुर सर।
केही त थिएन, यति यति छुट्याएको थियो होइन?
हजुर।
हो, ल अब यो समरी भयो। आज मेरो स्वरै खुल्या छैन खै किन हो। ल अब हेर्नुहोस् त, यसको सब्जेक्ट चाहिँ के हो त भन्दाखेरि यहाँनिर चाहिँ के छ भन्दाखेरि झुम्पा लहरीको फादरको डिसिप्लिन लाइफस्टाइल र उसको चाहिँ प्यासन फर कुकिङ पुलाउ, यही यसको सब्जेक्ट म्याटर हो कि होइन भन्नु त। किनभने उसले के भनेको छ भनेदेखि यो चाहिँ एउटा पपुलर ट्रेडिसनल बेङ्गली डिस हो होइन, र उसले चाहिँ यो चाहिँ इन्डियाको एउटा कल्चरल हेरिटेज, कल्चरल ट्रेडिसन अनि फुड र पर्सनल आइडेन्टिटी, यो चारवटा कुरालाई हाइलाइट गरेको छ। यही दुईवटा कुराको आधारबाट के त फादरको डिसिप्लिन लाइफस्टाइल र प्यासन फर कुकिङ पुलाउ, यो चाहिँ यसको सब्जेक्ट भयो। अकेजन चाहिँ के थियो त भन्दाखेरि त्यही हो, उसको चाहिँ personal reflection on father's life and cultural यति यति भनेको छ हो। र यसमा चाहिँ के गरेको छ भनेदेखि त्यही पक्का पनि उसको कुनै एउटा अकेजनमा फादरले पुलाउ बनाएको बेलाको चाहिँ कुराकानी हो। How her father's tradition will one day fade with him होइन, उसले त्यो रियलाइज गर्छन् कि बुढेसकाल लागेपछि 78 वर्षका भए, अझै त यसो उसो गरेर पकाइराखेकै छन्, तर अब त सक्दैनन् भनेर। अब अडियन्स चाहिँ को हो त भन्दाखेरि अब हामी सबैजना त जेनरल अडियन्स भयौँ, तर कल्चरल हेरिटेज र ट्रेडिसन पढ्ने विद्यार्थीहरू होइन स्पेसल अडियन्स हुन सके, food as a connection to family and identity भनेर बुझ्ने मान्छेहरू होइन, र अर्को इमिग्रेन्ट ब्याकग्राउन्ड भएका मान्छेहरू जो चाहिँ अब बेलायत अमेरिकामा गएर चाहिँ इन्डियाको फुड खान खोज्ने मान्छेहरू पनि अडियन्स भए होइन। र अर्को चाहिँ family relation and generational wisdom भनेको चाहिँ एउटा पुरानो पुस्तालाई चाहिँ रेस्पेक्ट गर्ने मान्छेहरू पनि यसको अडियन्स हुन सके। अर्को पर्पस किन लेखियो त भन्दाखेरि अनर हर फादर, बाउलाई सम्मान दिनका लागि। अर्को चाहिँ कसरी त्यो फुड चाहिँ deeply connected to the culture भन्ने कुराको लागि देखाउनु पनि यसको चाहिँ पर्पस थियो होइन। अर्को चाहिँ अब बुढेसकाल लाग्यो, उसले मात्रै पकाएर हुँदैन, अरूले पनि पकाउनु पर्छ भन्ने कुराको चाहिँ ल्याउनु पऱ्यो भने त्यो चेन्जको कुराकानी गर्छ। र यहाँनिर चाहिँ उसको फादरलाई अथवा प्यारेन्ट्सलाई गरेको एउटा अनस्पोकन एडमाइरेसन पनि देखाउनु पनि यो एसे लेख्नुको पर्पस हो होइन। थेसिस स्टेटमेन्ट, यसको मेन आइडिया के हो त एक सेन्टेन्समा बुझ्ने हो भने through the essay, through the narrative of a young woman's complex relationship with her family, culture, identity and personal details, Jhumpa Lahiri expresses the theme of alienation, self-discovery and tension between tradition and change within the immigrant experience होइन। भनेको यहाँ के देखाउन खोजेको छ त भन्दाखेरि एक त कल्चरल आइडेन्टिटी अथवा चाहिँ अनि अर्को चाहिँ पर्सनल डिजायरलाई एक्सप्रेस गर्न खोजेको छ भने अहिले चाहिँ के भएको छ त अब बिचरा बुढा भएका छन् होइन, अनि अब अलिअलि एक्लोपनले चाहिँ गर्ने बेलामा उनलाई रेस्पेक्ट गरेका छन् र self discovery, who is he भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। र हामी जस्तो सेल्फ डिस्कभरी भनेको चाहिँ के हो भने आफैलाई डिस्कभर गरेको, that means जस्तै झुम्पा लहरीको फादरको सबै रेसिपी थाहा पाएर पनि चाहिँ मैले त्यो बनाउन सक्दिनँ भनेको चाहिँ उसले आफैले आफैलाई डिस्कभर गरेको हो। And the tension between tradition and change within the immigrant experience होइन। यति कुरा चाहिँ थेसिस स्टेटमेन्टको रूपमा राख्न सकियो। इमिग्रेन्ट भनेको आप्रवासी है, आप्रवासीको अनुभव भनेको। ल अब तपाईँहरूलाई दुई खालको क्वेसन सोध्न सकिन्छ है, बुझ्नुहोस् ल। अब गफ गर्छु थोरै। दुई किसिमको क्वेसन्सहरू सोध्न सकिन्छ। पहिलो क्वेसन सोध्न सकिने भनेको चाहिँ झुम्पा लहरीको एसे राईसँग सिमिलर भएको तपाईँको कल्चरमा पनि पपुलर फुडको बारेमा एउटा एसे लेख्नुहोस्, डिस्क्रिप्टिभ एसे लेख्नुहोस् भनेर एउटा सोध्न आँटेको हुन्छ। त्यो छ भनेदेखि सेलरोटी पकाउने तरिका भनिदिँदाखेरि भइहाल्छ। कसले बनाउने त? तपाईँको आमाले बनाउने अथवा चाहिँ बुवाले बनाउने। राइस पुडिङ, खिरको बारेमा पनि लेख्न सक्नुभयो होइन। आफ्नोतिरको चाहिँ पपुलर कल्चर के छ त्यो कल्चरलाई तपाईँले लेख्न सक्नुभयो, ठिक छ। अनि त्यस पछाडि अर्को क्वेसन सोध्न सक्छ तपाईँको डिस्क्रिप्टिभ एसे, यो एसेलाई चाहिँ डिस्क्रिप्टिभ एसे हो भनेर जस्टिफाई गर्नुहोस् भनेर पनि सोध्न सक्छ। बुझ्नुभयो कि बुझ्नु भएन? होइन, झुम्पा लेहरीले लेखेको राइस चाहिँ एउटा डिस्क्रिप्टिभ एसे हो, एक्सप्लेन गर्नुहोस्, जस्टिफाई गर्नुहोस्, प्रमाणित गर्नुहोस्, भन्नुहोस् भनेको छ। बुझ्नुभयो? अब यो एसे चाहिँ राइस भन्ने जुन एसे छ यो चाहिँ डिस्क्रिप्टिभ एसे हो भनेको छ, किनभने यसले चाहिँ यस्ता यस्ता कुराहरूलाई चाहिँ फोकस गरेको छ। जस्तै कहाँ कहाँ यसको चाहिँ भिभिड इमेजहरू युज छ, इमेजको प्रयोग कसरी गरेको छ हेर्नुहोस् त है, रिच सेन्सरी डिटेल्सहरूको प्रयोग गरेको छ होइन राइसको बारेमा। बुझ्नुभयो कि बुझ्नु भएन? हो, जस्तै त्यसको चाहिँ टेक्स्चर कस्तो हुन्छ होइन, अपियरेन्स कस्तो हुन्छ, अनि कसरी प्रिपेयर गरिन्छ हो। बुझ्नुभयो कि बुझ्नु भएन? यो सबै कुराहरूलाई युज गरेको छ भनेपछि डिस्क्रिप्टिभ ल्याङ्ग्वेज युज गरेको छ। अर्को के छ, कल्चरल सिग्निफिकेन्सलाई पनि चाहिँ एक्सप्लेनेसन गरेको छ। बुझ्नुभयो? त्यहाँनिर चाहिँ त्यो राइस किन पकाइन्छ, कुन ओकेजनमा पकाइन्छ होइन, अनि त्यो एसेमा को चाहिँ कन्टेक्स्टमा पनि उसले यो सबै कुरा खोलेको छ। पहिला पास्टमा ऊ जन्मिँदा पनि पुलाउ नै खान्थे, उसको छोरा छोरी जन्मिँदा पनि पुलाउ नै चलिरहेछ भनेपछि यो कल्चरल आइडेन्टिटी पनि रहेछ पुलाउ भनेर पनि एक्सप्लेनेसन डिस्क्रिप्टिभ लेस लेख्न सकियो होइन। अर्को पर्सनल रिफ्लेक्सन भनेको यहाँ हेर्नु त है, examining how food particularly rice played a role in shaping her sense of belonging to a connection to her roots. त्यो राइस झुम्पा लेहरीले बनाएको राइस चाहिँ अब ए झुम्पा लेहरीको फादरले बनाएको राइस, सरी झुम्पा लेहरीको फादरले बनाएको जुन राइस छ त्यो राइस भनेको चाहिँ it was not just a food rather it is a culture भनेको छ कि छैन। त्यो चाहिँ के हो त उनको पर्सनल रिफ्लेक्सन हो होइन। अनि उसले त्यहाँ रिचुअलको बारेमा कुराकानी गरेको छ होइन, भनेको चाहिँ रिचुअलिस्टिक सेरेमनीहरूमा चाहिँ राइस प्रिपेयर गरिन्छ होइन। यो कुरालाई पनि के गरेको छ त यसमा एक्सप्लेनेसन गरेको छ। रिचाजी त अघि पनि जोड्न खोज्दै हुनुहुन्थ्यो, मैले एक्सेप्ट गर्दा गर्दै फेरि लिभ हुनुभयो, अहिले भर्खर आउनुभयो होइन। र अर्को चाहिँ के पनि छ यो एसेमा हामीले भेट्ने भनेको एक्सप्लोरेसन अफ आइडेन्टिटी भनेको यो चाहिँ तपाईँ चाहे बेलायत जानुहोस् चाहे अमेरिका जानुहोस्, त्यहाँनिर चाहिँ नन इन्डियनहरूले पनि मन पराएका थिए अरे कि झुम्पा लेहरीको फादरले बनाएको। भनेपछि यसले चाहिँ के गर्यो त भन्दाखेरि इन्डियन हेरिटेजलाई चाहिँ एउटा वाइड एक्सपिरियन्स प्रोभाइड गर्यो कि गरेन त? गर्यो नि त होइन। त्यसले गर्दाखेरि यो चाहिँ के हो त भन्दाखेरि अमेरिकामा बसे तापनि बेलायतमा बसे तापनि इन्डियन आइडेन्टिटी भेट्ने गरेको चिज हो के त झुम्पा लेहरीको राइस होइन। र कन्ट्रास्ट बिट्विन कल्चर्स भनेको छ, इन्डियन ट्रेडिसन भर्सेस अमेरिकन कल्चरको कुराकानी गरेको छ र त्यहाँनिर गएर पनि उनले के गरेको छन् त यसैलाई नै गरेको छ। र अर्को सेन्सरी एक्सपिरियन्सहरू भेट्न सकिन्छ, जस्तै त्यसको स्मेलको कुराकानी गरेको छ, टेक्स्चर टेस्टको कुराकानी गरेको छ, जसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ के रहेछ त भन्दाखेरि डिस्क्रिप्टिभ रहेछ है भन्ने कुरा चाहिँ भन्न सकिन्छ। यति कुराकानी गरेको छ झुम्पा लेहरीको राइसले। ल अब तपाईँहरूले के यसो ओल्ड is गोल्डतिर के के सोधेको छ हेर्नु त एकचोटि। हेर्नु हेर्नु कसैले केही भेट्नुहुन्छ कि, अथवा योबाट अरू केही सोध्न मन छ भने पनि सोध्नुहोस् माइक खोलेर। मैले पढाउने कुरा सकेँ आजलाई। ल भन्नुहोस् त।
यो झुम्पा लहरीको राइसलाई चाहिँ थेसिस माने रेफरेन्स मानेर आफू चाहिँ लेख्नुहोस् भनेर भन्नुभएको छ।
त्यो क्वेसन त अघि मैले भने त, सेलरोटी बनाएको होइन अथवा केही बनाएको एउटा इन्सिडेन्टलाई लेख्ने हो। योसँगै चाहिँ यसलाई बेस मानेर तपाईँको मम्मीले बनाउने गरेको सेलरोटी केही इन्स्ट्यान्स लिनुहोस्, उदाहरण लिनुहोस् होइन। अथवा चाहिँ अर्को एउटा चाहिँ जस्तो तपाईँको बुबाले बनाउने गरेको चाहिँ के भन्छ राइस पुडिङको चाहिँ कहानी लेखिदिनुहोस्। बुझ्नुभयो कि बुझ्नु भएन? राइस पुडिङ भनेको के हो, खिर भनेको के हो, सेलरोटी भनेको के हो, सुरुमा त्यो लेख्ने, अनि त्यो बनाउन चाहिने इन्ग्रेडिएन्टहरू के के हुन् त्यो लेख्ने, अनि त्यो कुरा चाहिँ तपाईँको बुवाले कति प्रिसाइज तरिकाले बनाउनुहुन्छ त्यो लेख्ने हो।
हजुर।
त्यसरी गर्ने हो। बुझ्नुभयो? अघि मैले भने कि चाहिँ त्यसरी चाहिँ रिलेटेबल बनाएर लेख्नुहोस् भनेर सोध्छ कि चाहिँ के गर्छ त भन्दाखेरि यो डिस्क्रिप्टिभ एसे हो, जस्टिफाई गर्नु भन्छ।
हस्, हुन्छ।
अब अरू त यसलाई चाहिँ यसको यसमा चाहिँ के कुरा गरेको छ भन्यो भने त समरीको कुराकानी लेख्न, त्यो लेख्न सक्नुहुन्छ। अरू कसैको केही छ क्वेसन? एकचोटि सोधेको छ क्यार होइन यो युनिटबाट?
दुईचोटि सोधेको छ।
अर्को क्वेसन चाहिँ के सोधेको छ? त्यो 2 मार्क्सको 2 मार्क्सको क्वेसन हो।
अर्को पनि तर यस्तै यस्तै हो, तर discuss how Jhumpa Lahiri S Rice describe her father pulao dish as both an expression of his
A summary लेख्दा हुन्छ, यही समरी लेखिदिँदा हुन्छ।
इन्डाइ। हजुर। हजुर, त्यस्तै त्यस्तै।
हजुर ओके, ल यो त गर्न सक्नुहुन्छ है। ल यसलाई मजाले पढ्नु पर्यो। अरू केही छ भन्नुहोस् त।
Good morning sir.
Good morning हजुर।
मैले यो आजको टपिकभन्दा बाहिर हिजोको त्यो मर्निङको टपिकको भिडियो चाहिँ भेटेन भनेको सर मैले खास।
हिजोको मर्निङको भिडियो मजाले भेटिन्छ त्यहाँ एकचोटि।
त्यो एउटा फर्स्टको चाहिँ मैले त्यो भेटेँ।
होइन, यहाँनिर के भनेर लेखेको छ भने भिडियोलाई हिजो पढाएको भिडियोलाई मैले के भनेर लेखेको छ भने नि हिजो डे 7 भनेर यहाँ एउटा चाहिँ 38 who saw the murder didn't call the police भनेको छ एउटा, अनि अर्को my mother never work भनेर दुईवटा भिडियो छ र पिडिएफ चाहिँ डे 7 भनेर my mother never work and 38 who saw the murder didn't call the police भनेर पिडिएफ छ, हिजो नै अपलोड भइसकेको छ। डे 7 भनेर चाहिँ दुईवटा फाइल अपलोड गरेको छ हिजोको,
सर पिडिएफ चाहिँ त्यो डे भनेर एउटैमा छ?
एउटै छ, एउटैमा छ पिडिएफ, भिडियो दुईटामा छ।
अनि भिडियो चाहिँ दुईटामा भन्नुभएको सर?
हो डे 7 रिफ्रेस गर्नु न यसो, फेसबुकको चाहिँ नयाँ समाचार आयो कि भनेर तपाईँले रिफ्रेस गरेर चाहिँ छ्यास पारेर रिफ्रेस गर्नु न, आइहाल्छ।
मैले चाहिँ एउटा एउटा मात्रै भेटेँ नि, त्यही भएर सर।
होइन, रिफ्रेस गरेर हेर्नु त तलमाथि परेको हुनसक्छ। जम्मा सातवटा क्लास भएको छ, छँदैछ, छ हजुर
ए हस् सर, thank you.
मैले पनि त्यो
हजुर
मैले पनि त्यो 30।
छ, रिफ्रेस गरेर हेर्नु न, यहाँ हेर्नु न, म तपाईँलाई यहीँ देखाइदिइहाल्छु है। मैले बन्द गरेँ क्या हो?
पिडिएफ चाहिँ आयो।
होइन, दुइटै छ है, यहाँ हेर्नु, म देखाइदिइहाल्छु ल। पार्सियल, ओके ल यहाँ हेर्नु है, किन नहुने, नहुने त कुरै छैन नि, म क्लास सकिने बित्तिकै अपलोड गर्छु, नहुने भन्ने त हुँदै हुँदैन। ल म रेकर्डलाई चाहिँ अफ गर्छु ल।